नै तिम्रो नै आवाजले उडाइ लग्या हो कि।
वाउ, दर्शकबिनहरू हेर्नुभयो त अनमोल केसीको पावर सक्छ त अब कसैले अनमोल केसीसँग? दर्शकबिनहरू, अन्तत अनमोल केसीको मुभी फर्की फर्कीको साथ तिम्रो मेरो मनलाई बानी परेछ बोलको गीत ओसार डिजिटलबाट सार्वजनिक गरिएको छ। दर्शकबिनहरू, यस गीतका सिङ्गर रोमन बज्राचार्य, निकेता थापा रहेका छन्। दर्शकबिनहरू, यस गीतमा अनमोल केसीको डान्स स्किलमा पछिल्लो गीतहरूमा भन्दा यसमा अत्यन्तै सुधार देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूले यो गीत हेर्नुभयो त? यो गीत यदि तपाईँहरूले हेर्नुभएको छैन भने ओसार डिजिटलमा गएर तपाईँहरूले यो गीत फुल हेर्न सक्नुहुनेछ। कोही सक्छ त अब अनमोल केसीसँग? वाओ, अनमोल केसीले यो गीतमा अत्यन्तै आफूलाई प्रस्तुत गरेका छन्। यो गीतमा अनमोल केसी र जसिता गुरुङको जोडी जमेको छ। दर्शकबिनहरू, पक्कै पनि अनमोल केसीका हेटरहरू यस मुभीको ट्रेलर अनि यो गीत हेरिसकेपछि पक्कै पनि तीन छक्का परेका छन्। अनमोल केसीले आफ्ना फ्यानहरूको लागि यस मुभीमा अत्यन्तै मेहनत गरेको हामी ट्रेलरबाट देख्न सक्छौँ। यो गीतले पनि चारैतिर चर्चा नै चर्चा पाएको छ। अनमोल केसीको लुक्स र यो मुभीमा रहेको एक्सन लभ स्टोरी देख्दा फिल्म सुपर डुपर हिट हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। दर्शकबिनहरू, युट्युब च्यानलमा यो गीतले दर्शकहरूको कतिको माया पाउँछ त त्यो चाहिँ हेर्न बाँकी नै छ। यो गीत रिलिज भइसकेपछि दर्शकहरूले कतिको साथ दिनेछन् त यो गीतलाई? दर्शकबिनहरू, यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने त्यसको लागि धन्यवाद। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस्। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको भिडियो लिएर आउनेछु। दर्शकबिनहरू, यदि तपाईँहरूले नेपाली फिल्मलाई माया गर्नुहुन्छ, यदि तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ भने प्लिज तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि फेरि पनि म तपाईँहरूले यस्तै यस्तै खालको भिडियो लिएर आउने नै छु। अनमोल केसीको 10 वर्षको फिल्म करियर के कस्तो रह्यो त त्यो विषयमा हामी कुरा गर्नेछौँ र अनमोल केसीको फर्की फर्की मुभीको विषयमा कुरा गर्नेछौँ। यदि तपाईँहरूलाई अनमोल केसी साँच्चीकै मनपर्छ भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनमोल केसीको 10 वर्ष फिल्म करियरको 10औं फिल्म रहेको छ फर्की फर्की। के अनमोल केसीको फिल्म करियर जोगाउँछ होला त फर्की फर्की मुभीले? साथीहरू, अनमोल केसी र नायिका जसिता गुरुङ यस मुभीमा मुख्य भूमिकामा रहेका छन्। अन्तत यो मुभी जेठको 10 गतेबाट रिलिजमा आउँदैछ, यो त तपाईँहरूलाई भनि नरहनु पर्ला। मुभी ए मेरो हजुर 4 रिलिज भइसकेपछि नायक अनमोल केसी गुपचुप थिए। सो बीचमा उनले छड्के 2 मा काम गरे, तर त्यो मुभीको प्रचारमा कहीँ कतै देखिएनन्। उता सिनेमा पनि पत्ता साफ भयो। त्यस लगत्तै अनमोल केसी मिडियामा पनि देखिएन। अनमोल केसीले मिडिया फेस नगरेको झन्डै 2 वर्षभन्दा बढी भइसकेको थियो। के हो त खास कारण, त्यो सबै उनी आफैले जानु। मुभी छड्के 2 असफल भइसकेपछि लामो समयसम्म गुमनाम रहेका अनमोल केसी अन्तत फर्की फर्की मुभी लिएर आएका छन्। उनको यो सिनेमाको ट्रेलर हेर्दा निकै आशा गर्ने ठाउँ रहेको छ, तर सिनेमाले भने कस्तो गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। अनमोल केसीको फिल्मको ट्रेलर सार्वजनिक हुँदा सिङ्गो सिनेमा क्षेत्रले यति धेरै साथ दिएको छ। सम्भवतः यो पहिलो पटक नै हो, यति धेरै साथ अनमोल केसीले कहिले पाएका थिएनन्। यस पटक अनमोल केसीले आफ्नो आलोचकहरूको मुख बन्द गर्ने कोसिस गरेका छन्। उनी कतिको सफल हुन्छन्, कतिको।